नमस्कार, नुमाफुङ खबरमा यहाँहरूलाई स्वागत छ। धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका मेडिकल विद्यार्थीहरूको सक्रियतामा हरेक 2 वर्षमा आयोजना हुँदै आएको देशकै प्रतिष्ठित अन्तर्चिकित्सा कलेज स्तरीय खेलकुद तथा सांस्कृतिक महोत्सव सिनाप्स 2026 माघ 16देखि 23 गतेसम्म धरानमा आयोजना हुने भएको छ। आज धरानमा आयोजित पत्रकार सम्मेलन मार्फत आयोजकले सो जानकारी गराएका हुन्। सिनाप्स 2026 देशभरका चिकित्सा तथा स्वास्थ्य विज्ञान अध्ययनरत विद्यार्थीहरूलाई एउटै मञ्चमा जोड्ने राष्ट्रिय स्तरको अभिसरण कार्यक्रम हो। कार्यक्रमको मुख्य उद्देश्य देशभरका मेडिकल तथा स्वास्थ्य विज्ञानका विद्यार्थीहरूबीच मैत्रीपूर्ण सम्बन्ध, स्वस्थ प्रतिस्पर्धा र आपसी सद्भाव प्रवर्धन गर्नु रहेको आयोजकले जनाएको छ। खेलकुदसँगै कला, साहित्य तथा सांस्कृतिक गतिविधिहरू मार्फत विद्यार्थीहरूलाई शैक्षिक तनावबाट मुक्त गराउँदै आफ्नो प्रतिभा प्रस्तुत गर्ने अवसर प्रदान गर्ने लक्ष्य लिइएको छ। सिन्याप्स 2026 अन्तर्गत विभिन्न खेलकुद प्रतियोगिता, साहित्यिक कार्यक्रम, दृश्य तथा प्रदर्शन कला, सांस्कृतिक साँझ र कन्सर्टहरू आयोजना गरिनेछन्। यसले नेपालका विभिन्न भूगोल, भाषा र संस्कृतिलाई एउटै मञ्चमा प्रस्तुत गर्दै भावी स्वास्थ्य सेवा पेशावरहरूबीच एकता र राष्ट्रिय भावना अभिवृद्धि गर्ने अपेक्षा गरिएको छ। आयोजना मार्फत विद्यार्थीहरूमा टोली कार्य, नेतृत्व क्षमता, समय व्यवस्थापन र संचार जस्ता आवश्यक नरम सिपहरूको विकास हुनुका साथै कक्षाकोठाभन्दा बाहिरका प्रतिभालाई समेत प्रोत्साहन गरिने आयोजकको भनाइ छ। आयोजकका अनुसार सिनाप्स 2026ले शैक्षिक उपलब्धिसँगै समग्र व्यक्तित्व विकासमा टेवा पुर्याउँदै चिकित्सा समुदायभित्र दीर्घकालीन सम्बन्ध र अविस्मरणीय सम्झनाहरू सृजना गर्ने विश्वास लिएको छ। अहिलेसम्म नुमाफुङ खबर सुनिदिनु तथा हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। पूरा भिडियो हेर्नका लागि नुमाफुङ मिडिया युट्युब च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोला। हस्त, नमस्ते।